ओम परमात्मने नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। विश्वभरि एक प्रकारले विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या ओगट्ने जुन विश्वको 33% जनसङ्ख्यालाई प्रतिनिधित्व गर्छ त्यो क्रिस्चियन समुदायले भोलि क्रिसमस मनाउँदैछ र उहाँहरूलाई म क्रिसमस पर्वको, खास गरी क्रिस्चियनहरूलाई म क्रिस्चियन पर्वको चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यद्यपि यो जुन शुभकामना छ तिनी क्रिस्चियन बन्धुहरूलाई हो जसले चाहिँ परम्परागत रूपमै क्रिस्चियन धर्म अङ्गीकार गर्दैछन्, त्यसमा जीवनयापन गरिरहेका छन् र निश्चय नै विश्वको 30% 33% जनसमुदायले मनाउने पर्वप्रति हाम्रो उदारता, किनभने हामी वसुधैव कुटुम्बकमको दर्शन विश्वास गर्छौँ र यस अर्थमा उहाँहरूलाई शुभकामना दिनु उचित पनि हो। र आज म अलिकति नेपालमा डेभलपमेन्ट भइरहेको एक प्रकारको क्रिस्चियन मुस्लिम गठबन्धनको बारेमा अलि फरक तरिकाले विश्लेषण गर्न चाहन्छु। जस्तो कि क्रिसमस मनाउने चलन पनि यो पाँचौं पोपबाट सुरु भएको हो। सुरुदेखि नै क्रिसमस मनाइँदैन थियो र जिसस क्राइस्टको जन्मदिनलाई आधार मानेर, अब यो जिसस क्राइस्टको जन्मदिन कहिले भयो भन्ने कुरामा बडो विवाद छ। र सबैभन्दा रमाइलो कुरा के भनेदेखि अहिले करिब विश्वभरि नै हेर्ने हो भने यिनी 33% जनसङ्ख्यामा 1100वटा जति चाहिँ क्रिस्चियनहरूका सम्प्रदाय छन्। तिनी क्रिस्चियन सम्प्रदायहरूमा करिब करिब नेपालमा भने 400 450का हाराहारीमा विभिन्न क्रिस्चियन सम्प्रदायहरू चाहिँ क्रियाशील छन्। र नेपालमा क्रिस्चियन धर्मको आरम्भ, क्रिस्चियनहरूको प्रवेश भनेको पृथ्वीनारायण कालमा इटालीबाट आएका कपिचन पादरीहरू जुन चाहिँ तिब्बतबाट धर्म प्रचारको लागि नेपाल घुसेका थिए त्यहाँबाट सुरु भयो र पछि पृथ्वीनारायण शाहले उहाँहरूलाई 52 जनाको जत्थालाई चाहिँ देश निकाला दिनुभयो। यो एउटा प्रसङ्ग यहाँसम्म मैले यो जोड्न चाहन्छु। दोस्रो प्रसङ्ग जुन हो सबैलाई जानकारी हुनुपर्ने त्यो के हो भनेदेखि 2004 सालमा सबभन्दा पहिला चाहिँ गङ्गा प्रसाद श्रेष्ठ, उन दार्जिलिङका नेवार थिए, यिनको नेतृत्वमा रामघाटमा चाहिँ पोखराको रामघाटमा पहिलो चर्च खुल्यो र त्यसपछि 2047 सालसम्म खासै नेपालमा क्रिस्चियनहरूको गतिविधि त्यति बढ्न पाएन, किनभने पञ्चायत कालमा जस्तो कि अहिले आरोप लगाइने गरिन्छ कि एउटा धर्म विशेष अथवा हिन्दू धर्मलाई मात्रै राजाले प्रोत्साहन गरे, अरूलाई दबाए भन्ने कुरा भन्ने गर्छन्। अब यो ठिक कि बेठिक भन्ने प्रसङ्गमा नजाउँ, तर यो कुरा सही हो कि त्यति बेलासम्म 2047 सालसम्म चाहिँ क्रिस्चियन गतिविधि त्यति बढेन र क्रिस्चियन मात्रैको गतिविधि होइन, वास्तवमा यदि हामीले हेऱ्यौँ भने मुस्लिमहरूको गतिविधि पनि त्यति भिन्न थिएन। र 2047 सालको 46 सालको परिवर्तनपछि एकदम फास्ट रूपमा विश्वमै तपाईँले यसो गुगल गरेर हेर्नुहोस्, नेपालको क्रिस्चियन सम्प्रदायहरूको जुन गतिविधि छ त्यो चाहिँ नेपाल विश्वमै सबैभन्दा ग्रोइङको रूपमा चाहिँ बढ्दो क्रममा छ। अब विश्वमा लगभग 1/3 जनसङ्ख्या अहिले नास्तिक छ। नेपालमा हेऱ्यो भने इङ्ल्यान्डमा, युरोपमा, अमेरिकामा जुन क्रिस्चियनिटीको सेन्टिमेन्ट छ त्यो त छ, त्यही पनि अरूतिर नास्तिकता बढिरहेको बेलामा अथवा हिन्दू बौद्ध सम्प्रदायहरूको वर्चस्व बढिरहेको बेलामा नेपालमा भने ठिक्क त्यसको उल्टो बुद्धिस्ट क्रिस्चियनहरूको र मुस्लिमहरूको बाहुल्यता एक्टिभिटी बडो बढ्दो छ।
त्यसो भएदेखि बढ्दैछ भनेदेखि एज ए सेकुलर कन्ट्री नेपाललाई के नै असर परेको छ र भन्ने प्रश्न पनि हुनसक्छ। निश्चय नै आधिकारिक रूपले चाहिँ नेपाल 2074 पछि 73 पछि सेक्युलरिस्ट अथवा धर्मनिरपेक्ष हो। तर धर्मनिरपेक्ष तिनी वर्गहरू छन् जुन वर्ग कुनै हालतमा पनि धर्मनिरपेक्ष हुनै सक्दैन। कुनै पनि क्रिस्चियन धर्मनिरपेक्ष हुनै सक्दैन, कुनै पनि मुस्लिम कुनै हालतमा पनि धर्मनिरपेक्ष हुनै सक्दैन। यो नेपालको एउटा अचम्म, भारत र नेपालको अचम्म ट्रेन्ड छ कि जुन वर्ग धर्मनिरपेक्ष हुनै सक्दैन त्यो वर्गले आफूलाई धर्मनिरपेक्षताको पक्षमा उभिएको छ। अहिले यसो कुरा बुझ्नुभयो भने नेपालका क्रिस्चियनहरू र मुस्लिमहरू चाहिँ धर्मनिरपेक्षवादी हुँ भनेर उभिहाल्छन् र हिन्दूहरू चाहिँ थाहा छैन, धार्मिक देखिन्छन् तर हिन्दूहरूलाई एक प्रकारले इग्नोर गर्ने, हिन्दूहरूलाई स्वतन्त्रता छैन कि उनीहरूले आफ्नो धर्मका विषयमा बोल्न सकुन्। यो एउटा पराकाष्ठाको विषय, चिन्ताको विषय बनिरहेको छ। र मैले चाहिँ यिनी सबै प्रसङ्ग जोड्नुको एउटा मूल कारण के हो भनेदेखि विश्वमै नेपालमा चाहिँ क्रिस्चियनिटी चाहिँ ग्रो गर्दैछन्, इस्लाम ग्रो गर्दैछ। क्रिस्चियनहरूले चाहिँ धर्म परिवर्तन गरिरहेका छन् पैसाको बलमा, आइएनजिओ एनजिओ खडा गरेर, त्यसपछि विभिन्न डोनेसनहरूका माध्यम बनाएर। नेपालमा तपाईँलाई आश्चर्य लाग्ला, 2073 को परिवर्तनपछि नेपालमा ह्वात्तै एकैचोटि 3000 4000 को सङ्ख्यामा रहेका चर्चहरू अहिले करिब 18,000 चर्चहरू पुगिसकेका छन्। र एउटा सामान्यतया एउटा चर्च बनाउँदा यदि 15 लाख रुपियाँ खर्च भने पनि भयो भने पनि 18 लाखमा कति पैसा आयो हामीले परिकल्पनै गर्न सक्दैन। यो नेपालीको आन्तरिक कमाइले सम्भवै हुँदैन। दोस्रो कुरा, क्रिस्चियनहरूको मुख्य टार्गेट जब उनीहरू आफ्नै देशहरूमा जहाँ चाहिँ उनीहरूको बेस थियो त्यहाँ पराभूत भइसकेपछि उनीहरूले आफू बच्नको लागि नेपाल जस्ता गरिब मुलुकहरूलाई खोजे र उनीहरूले झोलामा पैसा बोकेर नेपाल छिरे र त्यो छिर्ने क्रममा उनीहरूले एनजिओ दर्ता गरे, आइएनजिओ दर्ता गरे, मानव सेवा मानव अधिकारको मुकुन्डमा केही संस्थाहरू छिरे र पछिल्लो चरणमा त अन्यथा नलिनु राजनीतिक मुकुन्डामा पनि उनीहरू छिरेकै छन्। र यो कुरा बारम्बार छताछुल्लो भइरहेको छ कि 73 सालको चुनावमा कसरी एउटा पार्टिकुलर पार्टीलाई चाहिँ क्रिस्चियनहरूले व्हिप नै दिएर आफ्नो समुदायलाई व्हिप नै जारी गरेर फलानु पार्टीलाई भोट दिनु है भनेर व्हिप नै जारी गरे। भनेपछि यसले के देखाउँछ भने नेपालमा विश्वभरि नै अलि फरक ढङ्गले चाहिँ चलेको छ। एकातिर चाहिँ कम्युनिस्टहरू तिनी हुन् जसले चाहिँ कम्युनिस्टका जन्मदाता कार्ल मार्क्सले धर्म चाहिँ अफिम हो है भनेर अङ्कित गरे। यतातिर त्यही कार्ल मार्क्सलाई चाहिँ आफ्नो पथ प्रदर्शक मान्ने नेपाली साम्यवादीहरूले चाहिँ क्रिस्चियनहरूसँग प्रत्यक्ष रूपमा गठबन्धन गरेको हामीसँग लुकेको छैन, यता मुस्लिमहरूसँग गठबन्धन गरेको पनि लुकेको छैन। र अहिले त के भइराखेको छ भनेदेखि राजनीतिक दलहरू, सामाजिक संस्थाहरू, केही सामाजिक संस्थाहरू, मानव अधिकार आयोगका केही मानव अधिकारको क्षेत्रमा काम गर्ने केही सङ्घ संस्थाहरू पनि प्रत्यक्ष रूपमा नै क्रिस्चियन र मुस्लिमहरूसँग मिलेर धर्म परिवर्तन गर्ने काम गरिरहेको भन्ने कुरा बारम्बार न्युज पेपरहरूमा छापि नै रहेका छन्। भनेदेखि अब यो पछिल्लो समयमा आज भोलि चाहिँ क्रिसमस हो र नेपालको हकमा हेर्ने हो भने क्रिसमस जस्ता दिवसहरूलाई धर्म परिवर्तन गर्ने गराउनको लागि इम्पावरमेन्ट गराउने अवसरको रूपमा प्रयोग गरिन्छ। जति सक्दो चिनेका मान्छेहरूलाई चर्चहरूमा बोलाउने, भात भतेर खुवाउने, बाइबलहरूका प्रिचिङहरू सुनाउने, हिन्दू देव देवता, बौद्ध देवी देवताहरू, जैन देवी देवताहरूको कठोर आलोचना गर्ने, निन्दा गर्ने र यो सबै गरेर चाहिँ हिन्दू धर्म संस्कृतिप्रति वितृष्णा उत्पन्न गराउने अवसरको रूपमा चाहिँ क्रिसमस जस्ता पर्वहरूलाई चाहिँ प्रयोग गर्न थालिएको नेपालमा चाहिँ खास गरी 2047 सालदेखि हो। र त्यसको फलत अब किनभने नेपाल त एउटा एक प्रकारको नातावादमा बाँचेको, इभन यहाँको राजनीति पनि नातामा आधारित, व्यक्तिको प्रभावमा आधारित हुन्छ भनेदेखि विभिन्न व्यक्तिहरूलाई प्रभावमा लिएर चाहिँ धर्म परिवर्तनको कामलाई निरन्तरता दिने गरिन्छ। र यहाँ चाहिँ कोही पनि अप्रत्यक्ष रूपमा कसैलाई पनि सोध्नुहोस् त, जब कुनै व्यक्ति क्रिस्चियन बन्छ अथवा मुस्लिम बन्छ, उनीहरूले बारम्बार यो मिडियामा पनि आइरहेको कुरा हुन्, उनीहरूले तुरुन्तै छोराछोरीलाई अमेरिका पठाइदिन्छु, छोराछोरीलाई चाहिँ सर्टेन एमाउन्ट दिएर चाहिँ स्कुलमा दाखिला गरिदिने, पढाउने, यिनी सबै चिजहरू भइरहेका छन्। तर यसतर्फ चाहिँ न राज्यको ध्यान गएको छ, न चाहिँ त तिनलाई नियन्त्रण गर्नको लागि बनेका राजनीति यो विभिन्न कानुनी संकायहरूको चाहिँ ध्यान पुग्न सकेको छ र पुगेको छैन त जानेकै छैनन् भन्ने चाहिँ म भन्नै सक्दिनँ, किनभने सरकारी निकायमा का सबै मान्छेलाई यो कुरा थाहा छैन। तर के लाग्छ, जब आँखा नै चिम्लेपछि आफ्नो जमिन नै भाँसियो, त्यही पनि बसेर निरो चाहिँ पेरिस जल्दैछ, रोम जल्दैछ, निरो चाहिँ बाँसुरी बजाउँदैछ भने जस्तै हाम्रा प्रशासकहरू जो अधिकार प्राप्त निकायहरू हुन् उनीहरूलाई थाहा छ नेपाल जलिरहेको छ। खास गरी क्रिस्चियन र मुस्लिमहरू ग्रोइङ गर्दै गर्दाखेरिमा चाहिँ जसरी नेपाली धर्म संस्कृतिमा क्षति पुगेको छ, त्यो क्षतिलाई कम गर्ने हामीसँग कुनै पनि उपाय छैन। र त्यसलाई कम गर्नको लागि अलिकति संवैधानिक व्यवस्था, धर्म परिवर्तन गर्न नपाइने व्यवस्था गरिएको छ। त्यसतर्फ सरकारी निकायहरूले चाहिँ पूर्ण रूपमा व्यवस्था गरेको देखिन्छ। लोभी र पापी, यस्ता लोभी छन्, यति पापी छन् कि जान्दा जान्दै आँखैको अगाडि धर्म परिवर्तन हुँदैछ, त्यसका आयोजनाहरू गरिँदैछन् भनेर जान्दा जान्दै पनि उनीहरूले चाहिँ आँखा चिम्लेका छन्। र यो एक प्रकारको आत्महत्या गर्ने, आत्महत्या गराउने प्रवृत्ति हो। र म क्रिस्चियनहरूप्रति मेरो गुनासो छैन, किनभने व्यक्ति क्रिस्चियनप्रति मेरो कुनै गुनासो छैन, किनभने उहाँ पनि नेपाली नागरिक हुनुहुन्छ, आफ्नो धर्म संस्कृति मान्ने सबैलाई अधिकार छ। तर एउटा आइडियोलोजिकली क्रिस्चियनको बाइबल र इस्लामको कुरान जुन हो, खास समस्या चाहिँ उनीहरूको यिनी धर्म ग्रन्थहरूमा छ, जसले चाहिँ अर्को धर्मलाई कहीँ पनि, अर्को समुदायलाई कहीँ पनि सम्मान गर्न सिकाउँदैन। र यो कुरा हामी हिन्दूहरूले, किनभने हामी हिन्दू परिवेशमा हुर्क्यौँ, बुद्ध परिवेशमा हिन्दू, उदारचरिता नाम तु वसुधैव कुटुम्बकम, हामी स्वाभाविक रूपले उदार छौँ र उनीहरूको चाडपर्वहरूलाई हामीले सेलिब्रेट गरेको पनि देखिन्छ। उदाहरणको लागि हामी मुस्लिमहरूले बकरिद अथवा अरू मोहर्रममा बोलायो भने पनि जान्छौँ, क्रिस्चियनहरूलाई चर्चमा बोलायो भने पनि जान्छौँ। साथसाथै यी क्रिसमसमा पनि सबैभन्दा अगाडि चाहिँ ह्याप्पी क्रिसमस लेख्ने पनि हामी हुन्छौँ। ठिकै छ, ह्याप्पी क्रिसमस लेख्नु पनि गलत चिज होइन। मलाई लाग्छ कि एउटा व्यक्तिको रूपमा चाहिँ हामीले ह्याप्पी, तर त्यसको इम्प्याक्ट हेर्नुहोस् न। इम्प्याक्ट के हो भनेदेखि कुनै पनि हो व्यक्ति म प्रति क्रिस्चियन अथवा मुस्लिमको चाहिँ प्रेम हुन सक्छ, तर हाम्रो प्रश्न के हो भनेदेखि के कुनै मुस्लिमले, कुनै क्रिस्चियनले हिन्दुइज्मलाई माया गर्छ त? हिन्दुइज्म प्रति उसको एट्याचमेन्ट छ त? Do they love Hinduism? यसको स्पष्ट उत्तर हुन्छ, they never could love. उनीहरूले कहिल्यै पनि हिन्दू बौद्ध जैनिज्मलाई कहिल्यै पनि प्रेम गर्न सक्दैनन्। हो, म व्यक्तिलाई उनीहरूले प्रेम गर्न सक्छन्, तर एज ए आइडियोलोजिकली, एज ए सम्प्रदाय, एज ए रिलिजन उनीहरूले जब प्रेम गर्नै सक्दैनन् भनेदेखि जब उनीहरूले हामीसँग प्रेम गरिरहेकै छैनन्, उनीहरूले चरम घृणा गर्छन् र त्यसका अभिव्यक्तिहरू कुरानमा पुराणमा बारम्बार आइरहेका छन् भनेदेखि एकहोरो प्रेम देखाउनुको कुनै अर्थ नै छैन। यो एकहोरो प्रेम के उनीहरूले हामीलाई प्रेम देखाउँदै नदेखाउने, हामी चाहिँ अगाडि बढेर ह्याप्पी क्रिसमस पनि भनेका छौँ, ह्याप्पी बकरिद पनि भनेका छौँ, ह्याप्पी मुहर्रम पनि भनेका छौँ, ह्याप्पी रमजान पनि भनेका छौँ। यसको कुनै तुक देख्दिनँ मैले। प्रेम भनेको दोहोरो हुनुपर्छ। एकातिरबाट जहिलेसुकै घृणाको घृणा आइरहेका छ, हामी एक अर्कोतिरबाट चाहिँ जहिलेसुकै प्रेम मात्रै देखाइरहेका छौँ। यो के हो त भन्दा एक प्रकारको आत्महत्या गर्ने बाटो हो। र नेपालको तराई बेल्टमा अहिले चाहिँ सबैभन्दा बढी मार चाहिँ धर्म परिवर्तनको माध्यमबाट इस्लामले गरिरहेको छ र इस्लाम अहिले चाहिँ तराईको चाहिँ ग्रोइङ रिलिजन हो र उनीहरूले धर्म परिवर्तनको लागि दुईटा बाटो अपनाएका छन्। एउटा बाटो भनेको चाहिँ धर्म परिवर्तनै नगरिकन जति सक्दो बालबच्चाहरू जन्माउने, एउटै बच्चाका तीन तीनवटी श्रीमती, 10-10 15-15वटा बालबालिका हुन्छन्। अर्को चाहिँ धर्म परिवर्तन, अर्का हिन्दू अथवा अन्य जातिहरूसँग प्रेम गरेर स्त्री अथवा पुरुष धर्म परिवर्तन गरेर आफ्नो जनसङ्ख्या फैलाउने, यो चाहिँ बडो त्वरित रूपमा हुँदैछ। नेपालमा खास गरी मैले के देख्छु भने सामाजिक मिडियाहरूमा जहिले पनि कुरा हुँदाखेरिमा क्रिस्चियनहरूमा बढी फोकस गरिएको देखिन्छ, तर ग्रोइङ इस्लामको बारेमा चाहिँ हामी फोकस गर्दैनौँ। एउटा कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि आइडियोलोजिकली क्रिस्चियनिटी र बाइबल यो इस्लाममा कुनै पनि फरक छैन। दुवै गड फियर्ड पर्सनालिटीमा सेपिङ हुन्छन्, दुवैले अर्को धर्मप्रति चरम घृणा गर्छन्। यति मात्रै होइन, आफू आफूभित्र पनि घृणा गर्छन्। जब उनीहरू आफै मिल्न सक्दैनन्, एउटै बाइबल पढ्छन्, एउटै कुरान पढ्छन्, मस्जिदमा जान्छन्, अल्लाह अकबर भन्छन्, अमिन भन्छन्, तर पनि इस्लामका 73-74 जुन सम्प्रदायहरू छन् तिनीहरूले एउटा अर्को अस्तित्वलाई स्वीकार गर्दैनन् भने उनीहरूले हिन्दू बौद्धको अस्तित्वलाई स्वीकार गर्छन् भन्ने कुरा जस्तो मूर्खतापूर्ण सिद्धान्त बोकेर हिँड्नु हामीलाई उपयुक्त हुँदैन र त्यो इलोजिकल हो, इलोजिकल हो। सिमिलरली यता क्रिस्चियनहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरूको पनि बाइबल जुन छ न्यू ओल्ड न्यू टेस्टामेन्ट दुवैले अर्कालाई घृणा गर्न बाहेक केही पनि सिकाउँदैन। र जसरी जसरी नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भने क्रिस्चियनिटी र इस्लामको ग्रो हुँदैछ, त्यो ग्रोका साथसाथै जुन हजारौँ वर्षदेखि मिलेर आएको समुदाय थिए तिनीहरूको आपसमा एउटा एक प्रकारको अविश्वसता, अविश्वसनीयता, अविश्वास, नाकको आधारमा, धर्मका आधारमा, जातका आधारमा, भूगोलको आधारमा अविश्वास बढ्दो छ र एक प्रकारको द्वन्द्व। विश्वास गर्नुहोस्, यो द्वन्द्व भनेको आयातित जब आइडियाका माध्यमबाट जब उनीहरू हाम्रो मूलाधारमा छिरेपछि हामी उनको आइडियोलोजिकली क्याचमेन्टमा पऱ्यौँ। फलत हामी जहाँ उदार हुनुपर्ने हो त्यहाँ उदार हुन सकेनौँ, जहाँ हामी बन्द हुनुपर्ने हो, अनुदार हुनुपर्ने हो त्यहाँ पनि उदार भइदियौँ। म बारम्बार दोहोऱ्याउने गर्छु कि क्रिस्चियन व्यक्तिप्रति हाम्रो कुनै पनि गुनासो छैन, तथापि क्रिस्चियन जुन आइडियोलोजी हो, इस्लाम जुन आइडियोलोजी हो त्यो चाहिँ खतरनाक छ। उदाहरणको लागि अहिले भर्खर हेरौँ, तपाईँ भोलि जिसस क्राइस्टको जन्मको अवसरमा चाहिँ चर्चहरूमा चाहिँ भेला हुनेछन् र चर्चहरूमा अधिकतम मान्छेहरूलाई उनीहरूले बोलाउनेछन् र तपाईँ चर्च गएर सुन्नुभयो भनेदेखि त्यहाँ most of time will be spent accusing Hinduism and Buddhism, Buddhism र हिन्दुइज्मलाई गाली गर्नमा उनीहरूले समय बिताउनेछन्। त्यो कहीँ प्रत्यक्ष गर्दैछन्, कहीँ चाहिँ अप्रत्यक्ष रूपले मूर्ति पूजा गर्नु हुँदैन, ए बाबा नेपाल भनेको त 99.9% मूर्ति अर्थात् कलाले भनेको देश हो भनेदेखि हामीले मूर्ति पूजा नगरेर केलाई गर्न सक्छौँ भनेदेखि उनीहरूले कलालाई पनि नष्ट गर्छन्, धर्म संस्कृतिलाई नष्ट गर्छन् र त्यसपछि एउटा रुखो एभरेस्ट बाहेक केही रहँदैन। नेपाल जब सम्पूर्ण क्रिस्चियन र मुस्लिमहरूले यो देशलाई कब्जा गर्नेछन् त्यो स्थिति भनेको अहिले चाहिँ माउन्ट एभरेस्ट किन सुन्दर देखिन्छ भने त्यहाँ हिउँ छ। जब क्रिस्चियन र मुस्लिमहरूले सम्पूर्ण नेपाल राष्ट्रलाई ढाक्नेछन् त्यसैपछि के हुन्छ भनेदेखि हिउँ रहित, हिउँ नै नभएको कालो ढुङ्गा जस्तो एभरेस्ट हुनेछ नेपाल देश पनि। न कला रहनेछन्, न संस्कृति रहनेछन्, हिस्ट्री पनि रहनेछन्, हिस्ट्रीलाई पनि मेनिपुलेट गरिनेछ। भनेपछि यो परिस्थितिबाट जोगिनु छ भनेदेखि हामीले चाहिँ कमसेकम त्यो आइडियोलोजी जुन आइडियोलोजीहरूले एक आपसमा घृणा सिकाउँछ त्यो आइडियोलोजीहरूलाई प्रमोसन गर्नु हुँदैन। म भन्दै थिएँ कि चर्चमा जाने, क्रिसमस मनाउने त्यो फरक कुरा हो, तर त्यो चर्चमा गएर हामीले के सिक्छौँ भने अर्कालाई घृणा गर्न सिक्छौँ। त्यो अर्कालाई घृणा गर्ने, अर्को सम्प्रदायलाई अर्कोप्रति चाहिँ विषवमन गर्ने जुन आइडियोलोजी हो त्यसलाई चाहिँ ग्रो हुन दियौँ भनेदेखि निश्चय नै एक दिन नेपाल एभरेस्टमा चाहिँ सगरमाथामा हिउँ नहुँदा जस्तो कालो ढुङ्गा हुनेछ, त्यस्तै नै नेपाल पनि पूर्णतः इतिहास रहित हुनेछ र त्यस्तो हामी आशा गर्छौँ भने निश्चय नै चर्चमा जाउँ, क्रिसमस पनि मनाऊ र सबैभन्दा मनाऊ। अदरवाइज हामीहरूले सोच्नुपर्छ कि हामी आफ्ना बालबच्चाहरूलाई ह्याप्पी क्रिसमस भनौँ। एउटा धर्मले एउटा संस्कृति सिकाउनु देखाउनु एउटा पक्ष हो, त्यो गर्नुपर्छ। कसैले रातो टोपी लगाएर सेन्टा क्लुज भन्छ भने पनि त्यहीको आपत्ति छैन, तर त्यसले दिने जुन आइडियोलोजिकली कट्टरपन्थीपन हो, त्यो कट्टरपन्थीलाई पनि तपाईँहरूले प्रोटेक्सन गर्ने मेकानिजम बनाउनुपर्छ। कहाँसम्म सीमा हो त? जस्तै उदाहरणको लागि म यदि चर्चमा गएँ भने उनीहरूले मेनिपुलेट गरिदिन्छन्, ए डाक्टर गोविन्द शरण आदि चर्चमा त्यस्तो मान्छे त ईश्वरमा विश्वास गरेर आयो भने तपाईँ त सामान्य मान्छे हो, किन विश्वास नगर्ने भनेर यसरी मेनिपुलेट गरिदिन्छन्। एउटा सामान्य मान्छे हो, युनिभर्सिटीमा पढाउने, डक्टरेट पढेको मान्छे त चर्चमा गयो र क्रिसमस मनायो भने हामीले किन नमनाउने भन्ने कुराको सन्देश जान्छ। र कथनचित एउटा अर्को अर्थमा चाहिँ गोविन्द शरणको उपस्थितिले नै दुई चारजनालाई धर्म परिवर्तन गर्ने चाहिँ इङ्गेज गर्छ, धर्म परिवर्तन गर्न चाहिँ सघाउ पुर्याउँछ भनेदेखि त्यो संस्कृति विनाशको चाहिँ दोषी चाहिँ म पनि हुन सक्छु। यो उदारताको कुरा होइन। मैले बारम्बार भनिरहेको छु कि मलाई विश्वको 33% जनसङ्ख्या कट्ने जुन क्रिस्चियन समुदायहरू छन् उनीहरूलाई निन्दा गर्नु पनि आवश्यकता छैन, उहाँहरूको चाडपर्वमा हामी सेलिब्रेट गर्नुपर्छ। तर त्यो सेलिब्रेसन यस्तो हुनुपर्छ कि उनीहरू पनि हामीहरूको धर्म संस्कृति संरक्षणको लागि चाहिँ कटिबद्ध हुनुपर्छ। आजसम्म कसैले यत्रा चर्च छन्, यत्रा कुनै चर्चले कुनै मन्दिर, पुरानो मन्दिर भत्किया छ, त्यो चर्चहरूले पैसा उठाएर मन्दिरको जीर्णोद्धारको लागि पैसा दिएको सुन्नुभएको छ? जब उनी नेपाली हुन् र नेपालको धर्म संस्कृतिसँग प्रेम गर्छन् भनेदेखि कुनै एउटा विद्यालय बनाइदिउन्, कुनै एउटा चाहिँ मन्दिर पुनर्निर्माण गरिदिउन्, एउटा पार्टी पौवा बनाइदिउन्, एउटा कुनै व्रतबन्ध गर्न नसक्ने हिन्दूको समुदायलाई व्रतबन्ध गराइदिउन्, छोर कर्मको लागि बुद्धिस्ट वज्राचार्यहरूलाई सघाउन्। त्यो त हामीले चिन्दै नै कहीँ बरु हिन्दूहरूले उल्टो उनीहरूलाई सघाइरहेका छन्। कुनै पनि क्रिस्चियनले हिन्दू चाडबाडमा सघाएको तपाईँले त्यो यो कट्टरपन्थी आइडियोलोजी हो। आइडियोलोजी हामी त्यो आइडियोलोजीसँग हामीलाई समस्या छ। र यो क्रिसमस इत्यादिका पर्वका माध्यमबाट जति जति क्रिस्चियनिटी एक्सपोज हुन्छ त्यो अर्को अर्थमा चाहिँ त्यो उनीहरूको कट्टरपन्थीता अर्थात् अर्को धर्म संस्कृति सभ्यतालाई निले जो अजिङ्गरपना हो त्यो अजिङ्गरपना चाहिँ हाम्रोमा पनि भित्रिँदै जान्छ। र यस अर्थमा चाहिँ क्रिस्चियन र इस्लाममै समानान्तर हुन्, समानान्तर। उनीहरूको आपसमा दुश्मनी अवश्य हुन सक्छ, क्रिस्चियन र मुस्लिमहरू आपसमा मिल्दैनन्, तर हिन्दूलाई नष्ट गर्नको लागि चाहिँ उनीहरू दुईटा आपसमा टपक्कै मिलेका हुन्छन्। उदाहरणको लागि अहिले हेर्छु, तपाईँलाई म बताउँछु, अहिले सेक्युलरिस्ट को छन् भने क्रिस्चियन र मुस्लिम छन्, जुन कहिल्यै पनि सेक्युलरिस्ट हुन सक्दैनन्। उनी अहिले आएर चाहिँ नेपाललाई सेक्युलर कन्ट्री चाहियो भनेर यो कुरामा उनीहरूको चाहिँ सहमति बनेको छ, किनभने दुवै सेक्युलर नभइकन हिन्दूलाई नष्ट गर्न सकिँदैन। उनीहरूको त्यो सेक्युलरिस्ट हुनुको एजेन्डा चाहिँ हिन्दू बुद्धहरूलाई नष्ट गर्नको लागि हो, न कि सेक्युलरिस्ट धर्मनिरपेक्ष हुनुको लागि। यदि उनीहरू सेक्युलरिस्ट हुन्थे भनेदेखि उनीहरूले, मैले भन्दै थिएँ नि अघि, कमसेकम 10,000 18,000 चर्चहरू छन्, कुनै पनि चर्चले चाहिँ एउटा पनि मन्दिर पुनर्निर्माणको लागि डोनेसन दिएको भेट्नु हुँदैन। हिन्दूहरूले त कति, म आफैले दिएको छु, मैले जब जति बेला यिनीहरूलाई बुझ्दैन थिएँ त्यति बेला मैले आफैले दिएको छु चन्दा। भनेपछि यिनी समस्याहरू छन्। त्यही भएर मलाई के लाग्छ भने हामी क्रिसमस मनाउँदै गर्दाखेरिमा खुसी हुने कुनै आवश्यकता छैन हो। एउटा अर्को संस्कृतिको रूपमा हामीलाई जान्न बुझ्न छोराछोरीले देखाउनु that's fine, तर त्यसभित्र गएर कहीँ ह्याप्पी क्रिसमस मेरी क्रिसमस भन्दाखेरिमा मैले चारजना अरूलाई चाहिँ धर्म परिवर्तन गर्नको लागि त उक्साएको रहेको छैन कि मेरो अथवा तपाईँको पर्सनालिटी व्यक्तित्वलाई प्रयोग गरेर उनीहरूले अरूलाई धर्म परिवर्तन गर्न उत्प्रेरित गरिरहेका छैनन्। यिनी दुईटा चिजहरूलाई चाहिँ ख्याल गर्नुहोस्। आज बिहानैकै कुरा हो, मेरो छोराले चाहिँ जिद गर्यो, मलाई टोपी चाहिन्छ सेन्टा क्लजको भने। मैले बाबु म टोपी दिन सक्दिनँ तिमीलाई, अरूले गरेको हेर्न जरुर हुन्छ, तिमी टोपी चाहिँ नलाऊ है भनेपछि होइन म्यामले गाली गर्नुहुन्छ भनेर मैले छोरालाई स्पष्ट भन्। अनि म्यामलाई फोन गरेर मेरो छोराले चाहिँ लाउँदैन है टोपी। मैले टोपी हो धर्म संस्कृति मान्नुहोस् राम्रो कुरा हो, तर टोपी लगाएर ठ्याक्कै उनीहरूको जस्तो हुन्छ भन्ने चाहिँ म सहमत छैन, म्याम मेरो टोपी नलगाइदिनु होला है भनेर भने मैले। र कहिलेकाहीँ हामी आफैले पनि सानो तहमा चाहिँ इनिसिएटिभ लिनुपर्छ, जहाँ चाहिँ अब त्यो लङ टर्म, किनभने नेपालको धर्म संस्कृति नै होइन, नेपालको हिन्दू बौद्ध त्यसपछि सबैभन्दा ठुलो सम्प्रदाय को हो भनेर सोध्यो भने क्रिस्चियन भनेर आउँछ क्या। यस्तो इलोजिकल पनि हुन्छ। नेपालमा सबैभन्दा प्रमुख धर्म क्रिस्चियन कहिलेदेखि भयो? कहिलेदेखि इस्लाम प्रमुख धर्म भयो? मुस्लिम भन्दा साँच्चै भन्ने हो भने बरु क्रिस्चियन भन्दा इस्लाम पुरानो हो। 4.5% जनसङ्ख्याले मान्छन् इस्लाम त्यति छ। इस्लामलाई चाहिँ चौथो पाँचौँ छैठौँ श्रेणीमा राखिएको छ। क्रिस्चियनलाई चाहिँ तेस्रो श्रेणीमा सबैभन्दा ठुलो धर्म भनेर हरेक ठाउँमा चाहिँ पढाइने गरिन्छ। योभन्दा इलोजिकल, योभन्दा धर्म परिवर्तन गर्नको लागि जनतालाई उक्साउने गतिविधि अरू केही हुनसक्छ भनेदेखि यिनी चिजहरूमा पूर्णतः बन्देज त भन्दिनँ मैले, तर कमसेकम तपाईँले आफ्ना छोराछोरीलाई र आफू स्वयंलाई पनि त्यस्ता उक्साहट जहाँ गएर चाहिँ हाम्रो जनतालाई चाहिँ धर्म परिवर्तनको लागि उक्साहट गर्ने चाहिँ प्रेरणा प्राप्त हुन्छ, त्यस्तोमा हामीहरू समावेश हुनुहुँदैन भन्ने म अभिमत राख्छु। र सम्पूर्ण नेपालीहरूमा चाहिँ धर्मको रूपमा, सम्प्रदायको रूपमा क्रिस्चियनिटीको ज्ञान अवश्य हुनसक्छ, हुनुपर्छ। र यदि तपाईँ वास्तवमै क्रिस्चियन अथवा मुस्लिमहरूका बारेमा जान्न चाहनुहुन्छ भने मेनिपुलेट नभइकन एकातिर गीता राख्नुहोस्, अर्कोतिर चाहिँ बाइबल राख्नुहोस्, अर्कोतिर कुरान राख्नुहोस् र तिनी तिनवटै किताबहरूलाई एकैचोटि पढ्नुभयो भने म तपाईँलाई 100% विश्वास दिलाउन चाहन्छु, तपाईँले कहिल्यै पनि कुरान अथवा बाइबललाई हात लगाउनु हुने छैन र गीता तपाईँको प्राणप्रिय बन्नेछ र तपाईँको मार्गदर्शक बन्नेछ। तर तपाईँले कमसेकम पनि गीतालाई अगाडि राखेर कुरान र पुराणलाई त पढ्नुहोस्, बाइबललाई पढ्नुहोस्। गीता पढ्दै नपढ्ने, कुरानलाई मात्रै पढ्ने र बाइबललाई मात्रै पढ्दाखेरि ब्रेन वास हुन्छ। र हिन्दूको उदारता के हो भने तपाईँलाई त्यो स्वतन्त्रता प्राप्त हुन्छ। कुनै पनि क्रिस्चियनले तपाईँलाई गीता पढ्न दिँदैन, कुनै पनि कुरा मुस्लिमले तपाईँलाई गीता पढ्न दिँदैनन्। तर म तपाईँलाई इन्स्योर गर्न चाहन्छु कि तपाईँ गीता पढेपछि क्रिस्चियन बरु अझै राम्रो तरिकाले क्रिसमस मनाउन सुरु गर्नुहुन्छ। तर तपाईँले यदि बाइबल गीता नपढिकन बाइबल अथवा कुरान पढ्नुभयो भने तपाईँले त्यो समुदाय तयार गर्दै हुनुहुन्छ जसले चाहिँ आफूले खाएको थाल चाहिँ आफैले फोर्छ, आफैले फोर्छ। भनेपछि क्रिस्चियन अथवा समुदायहरू जुन न्यू कन्भर्टेड हुन् तिनीहरूसँग मेरो आग्रह के छ भनेदेखि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ, ठिकै छ, क्रिसमस मनाउनुहोस्, त्यसको लागि म शुभकामना पनि दिन्छु। तर तपाईँहरूले चर्चमा गएर बाहिर बसेर जुन संस्कृतिमा तपाईँ हुर्कनुभयो, जुन संस्कृतिले तपाईँलाई क्रिस्चियन बन्ने लायक बनाउनु भयो, बनायो, बोलायो, त्यसै संस्कृतिको जरो काट्ने काम चाहिँ कदापि नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको जिसस क्राइस्टको आत्मा पनि रुनेछ र आफ्नै देउताको आत्मा रुनाउने काम चाहिँ नगर्नुहोस् भन्ने आग्रहका साथमा म यो आफ्ना केही कुराहरू यहाँहरू समक्ष राखेँ। सुनिदिनु भएकोमा धन्यवाद र साथसाथै जरोकिलो प्रतिष्ठानसँग सहकार्य गर्दै ऋक् टिभीले यी कुराहरू तपाईँहरूसँग पुर्याइदिएकोमा ऋक् टिभी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त।